नमस्कार साथीहरू, सागर ढुङ्गाना ब्लग हेरिरहनु भएको छ। साथीहरू, आज म यहाँहरूलाई चाहिँ चितवनमा रहेको कालिका नगरपालिका जो चाहिँ जेएनजी आन्दोलनको कारण चाहिँ ध्वस्त भएको छ। केही वडाहरूमा चाहिँ एकदमै ठुलो क्षति पुगेको छ, आगजनीसँगै क्षति भइराखेको छ र कालिका नगरपालिकाका मेयर विनोद रेग्मी निकै भावुक अवस्थामा चाहिँ हामीले पाएका छौँ। र आज उहाँले चाहिँ हामीलाई वडा कार्यालयमा लैजानु भएको छ। त्यहाँको वस्तुस्थितिको बारेमा बुझ्नुको लागि, हेर्नको लागि, जुन भर्खर मात्र जेएनजी आन्दोलन भयो होइन, र त्यो आन्दोलनको कारणबाट चाहिँ वडामा पुगेको क्षति आगजनी के कस्तो छ भनेर चाहिँ हामीले बुझ्न गएका छौँ। कालिका नगरपालिकाका विभिन्न वडाहरूमा हामी पुगेका छौँ र त्यहाँको चाहिँ बारेमा चाहिँ हामीले चाहिँ केही अध्ययन पनि गरिराखेका छौँ। हामीले त्यहाँ पुगेर चाहिँ वडा कार्यालय हेर्दाखेरि निकै नै दुःखलाग्दो अवस्था, सम्पूर्ण वडाहरू चाहिँ जलेको छ, आगजनी भएको छ।
सिसाहरूलाई धेरै।
यो हेर्दाखेरि चाहिँ निकै दुःख लागेको छ।
यो चाहिँ 2 नम्बर वडा कार्यालय हो।
सार्वजनिक सम्पत्तिहरू यसरी नष्ट भएका छन्, आगजनी भएका छन्, ध्वस्त भएका छन् र सबै भावुक भएका छन्।
यो चाहिँ यो वडा अध्यक्षज्यू यहाँ बस्नुहुन्छ। यसमा चाहिँ के छ भने यो अत्यन्तै राम्रोसँग बनाइएको कालिका नगरपालिकाको नयाँ भवन हो।
मेयर विनोद रेग्मी पनि भावुक हुनुभएको छ। यो दृश्य म तपाईँलाई देखाइराखेको छु।
वडाको 2 नम्बर वडाको नयाँ भवन हो। त्यतिखेर अघिल्लो कार्यकालमा चाहिँ सम्पन्न भएको हो। यसको चाहिँ व्यवस्थापन गर्ने कुरा, यसलाई चाहिँ अलिकति राम्रो गर्ने कुरामा चाहिँ अलिकति बढी चाहिँ यहाँको वडा अध्यक्षज्यू चाहिँ लक्ष्मण पौडेल हाम्रो कालिका नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ यो अलिकति साजसज्जा अलिक व्यवस्थित अलिक चटक्क बनाउनु भएको थियो। यो कार्यालय अलिकति अझ बढी व्यवस्थित थियो। यसमा चाहिँ विभिन्न क्षेत्रहरू, मेलमिलाप कक्ष, बालमैत्री शासनको लागि, अनि त्यसपछि स्तनपान कक्षदेखि सबै कुराहरू चाहिँ राम्रो व्यवस्थित भएको कार्यालय थियो। यो पनि सबै एउटा खालको खरानीमा परिणत भएको छ। यो पनि बाँकी रहेछ।
यो त ढोका नखुलेको भएर जोगिया छ।
बाहिरको निकालेको केही पनि खाने।
केही छैन होइन, केही छैन।
यतापट्टि त्यस्तै छ।
अलिकति बचेको भनेको यो कोठा र यो कोठा र यो कोठा चाहिँ अलिकति बचेको।
कोठा यो कोठा फुटाउनु त फुटाएको होइन, तर आगो नलागेको कोठा चाहिँ यो दुइटा हो कि।
फुटाउनु चाहिँ फुटाएको।
यो
यो कापीहरू कति चोरे?
चोरीहरू एक दुई बोरा चाहिँ चोऱ्यो होला।
दुई बोरा नै चोरे।
यहाँ एउटा ऊ थियो, त्यहाँ यो फिल्टर यो फुटाले।
यो शौचालय,
महिला शौचालय। यहाँ फ्रिज थियो, लाइब्रेरीहरू थियो, सबै कुरो डकुमेन्टहरू धेरै यहाँ थियो। फेरि स्टोर जस्तो बनाएको थियो अरे होइन, एउटा फ्रिज चाहिँ यहाँ थियो।
स्टोर बनाएको थियो भने।
यति व्यवस्थित थियो है। कार्यालय चाहिँ पनि अघिल्लै कार्यकालमा निर्माण भएको। यो चाहिँ सेवा सुविधाको हिसाबबाट चाहिँ यो कार्यालय चाहिँ अलिक व्यवस्थित बनाएर नागरिकलाई सहजता प्रदान गर्ने गरी कार्यालय सञ्चालन हुँदै आएको थियो। यहाँ सबै यसको चाहिँ यो नयाँ बिल्डिङ भएको कारणले गर्दा यो सबै चाहिँ व्यवस्थित सेवा सञ्चालन थियो। अध्यक्षज्यू भने बिरामीजी हुनुहुन्छ। यो चाहिँ सबै कार्यालयको चाहिँ वडा अध्यक्षकोमा चाहिँ त्यहाँ चाहिँ त्यति ठुलो क्षति छैन। अरू बाँकी रहेको चाहिँ जुन चाहिँ यो सबैतिर यो क्षेत्रहरू चाहिँ सबै फुटाएर लिएर आएर यो आगो लगाएर यो चाहिँ सबै नष्ट भएको छ। अब सेवा दिने कुरा चाहिँ यहाँ पनि हिजो अस्तिदेखि नै बाहिरै बसेर सेवाहरू दिइराख्नु भएको छ। भौतिक संरचनाहरू सबै नष्ट छन्। अब मौजुदा भएका भौतिक संरचनालाई व्यवस्थित गर्दै अन्य कार्यालयबाट केही ल्याउन सक्ने, केही कार्यालय व्यवस्थापन गर्न सक्ने गरी न्यूनतम व्यवस्थापनमा चाहिँ लागिरहेको छौँ। र बिहानको पनि हाम्रो पालिकाको मिडियाबाट पनि नागरिकलाई सेवा सुविधा दिनको लागि चाहिँ अब हाम्रो आफ्नो जे जे छ अवस्था, मौजुदा अवस्थाबाट चाहिँ अगाडि बढ्दै जाने र अब पुनर्संरचना मुख्य कुरा चाहिँ मूल्याङ्कन, यसको क्षतिको मूल्याङ्कन पनि बाँकी नै छ। अब यो संरचनाको क्षतिको मूल्याङ्कन सँगसँगै सेवालाई पनि विस्तार गर्दै जाने र भन्ने कुरै भएको छ।
सबै ध्वस्त छ।
सेवा सुरु भयो अहिले यहाँ?
भइसक्यो
कुन कुन सेवा सुरु भयो अहिले तत्काल?
अहिले औषधि उपचारहरूको अनि विपन्न स्वास्थ्य उपचारको चाहिँ अब त्यो सिफारिसहरू गरिरहेको छ।
अनि
अहिले मूल कुरा यति मात्रै गर्न सक्ने छ, नाता प्रमाण पनि गर्न सक्ने कुरा हो। अरू चिज त सम्पूर्ण कार्यालयहरू अब जिल्लाको मालपोत कार्यालय, नापे कार्यालय लगायत सिडिओ कार्यालय अब चाहिँ अब अहिले चाहिँ अब त्यहाँ पनि त्यो काम चलेको छैन। त्यस कारणले हामीले सिफारिस गरेर मात्रै पनि त्यो काम अगाडि बढ्दैन। त्यस कारणले छिटोभन्दा छिटो यहाँको सेवा चाहिँ अब सुचारू गर्ने आजको कार्यपालिकाको निर्णय पनि छ। र चाहिँ अब जुन प्रकारको हाम्रो अब क्षति भए क्षतिको चाहिँ अब मूल्याङ्कन गर्ने, मूल्याङ्कनपछि पनि हामी चाहिँ पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्ने सोचले हामी अगाडि बढिराखेको छौँ। अब हेर्नुहोस् न, अब यहाँको क्षतिको बारेमा भित्र गएर
सबै।
हस्।
कुरा भयो। कागजहरू ध्वस्त भएको छ, अरू चाहिँ कोठाहरू चाहिँ त्यति चाहिँ अब क्षति पुगेको छैन। अहिले कागज चाहिँ पुरै चाहिँ फैलिएको छ। अब पहिलो कुरो यही कोठालाई चाहिँ अब व्यवस्थित गरेर सेवा यहीँबाट दिने हामीले सोचिराखेको छौँ।
सुरुमा चाहिँ यो अलिकति सजिलो हुँदो रहेछ यो कोठा व्यवस्थित गर्नुको लागि,
थोरै थोरै चाहिँ अब रिपेयरिङ गर्ने, यहाँको चाहिँ अब जुन अब क्षति भएको छ यो ढोकाहरू चाहिँ झ्यालहरू सिसाहरू फुटेको छ, यो फेऱ्यो भने हाम्रो यो कार्यालयबाट छिटोभन्दा छिटो हामीले सेवा प्रवाह गर्न सक्ने चाहिँ स्थितिमा हामी छौँ।
छिटो सेवा।
चाहिँ उठाएर अब सबै कुरो जलाएको छ। अब यो चाहिँ सिसी क्यामेराको, अब सिसी क्यामेराको हार्ड डिस्क पनि हो, सिसी क्यामेरा पनि हो, सबै चाहिँ जलाएको छ लगेर। अहिले अब अरू चाहिँ अब थप त्यो बाहेकको अरू क्षति चाहिँ भएको छैन।
यो चाहिँ जियो कृषि,
ए ल, दिएको छ भने त्यो चाबी चाहिँ रामेटिकाले दिएर भनिदेऊ है।
यो जियो कृषि हो। यो हामीलाई चाहिँ एउटा संस्थाले यो मिसिनको रूपमा उपलब्ध गराएको थियो।
जानु जानु हुँ कि हुँ छ अरे नगरपालिकामा।
योबाट चाहिँ हामीलाई अहिले यो कालिका नगरपालिकाको वडा नम्बर 6 मा हामी छौँ। यो कार्यालयमा, यो परिसरमा यहाँ कालिका नगरपालिका वडा नम्बर 6 को कार्यालय अनि कालिका नगरपालिकाको कृषि शाखा यसैमा थियो, यही भवनमा थियो भने पल्लोपट्टि चाहिँ हामीले गत वर्षदेखि नै हामीले आँखा अस्पतालसँग समन्वय गरेर आँखा उपचार केन्द्र हामीले भरतपुर आँखा अस्पतालसँगको सहकार्यमा हामीले यहीँ स्थानीयलाई राम्रो होस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ सेवा प्रवाह गरेका थियौँ त्यहाँ। अब त्यो थियो भने यो अगाडिपट्टिको चाहिँ पशु शाखा, जो कालिका नगरपालिकाको पशु शाखा चाहिँ यहीँबाट सञ्चालन थियो। हामी कालिका नगरपालिका को चाहिँ भवन निर्माणको अन्तिम चरणमा पुगेका थियौँ। हामीले अब आउने नौरथाको दिनलाई एउटा वास्तु अनुसार पनि नौरथाको दिनलाई चाहिँ दिन पारेर हामी त्यहाँ बस्दै गर्ने र ठेकदारसँगको कतिपय कुराहरू मिलिरहेको थिएन। ठेकदारसँगको कुराहरू मिलिसकेपछि उहाँहरूले हामीलाई भवन हस्तान्तरण गरिसकेपछि हामीले उहाँहरूलाई पेनाल्टीको प्रस्ताव गरेर चाहिँ त्यो म्याद थप्न सकिँदैन भनेका थियौँ भने उहाँले म्याद थप्नुपर्छ भन्ने जिकिर थियो। र चाहिँ अब चाहिँ हामी नौरथामा हामी त्यहाँ बस्दै गर्ने र त्यसपछि त्यो दसैँ र तिहारको बिचमा चाहिँ भवन उद्घाटन गर्ने गरी हाम्रो तयारी थियो। र यो सबै अरू कार्यालयहरू चाहिँ कृषि शाखा, पशु शाखा चाहिँ त्यहीँ सर्ने तर्खरमा थियो। यहाँ चाहिँ विभिन्न यो जुटपानी गाविसको चाहिँ क्षेत्र भएको कारणले गर्दा यो जुटपानी गाविसको पञ्चायतकालदेखिकै यहाँ थुप्रै डकुमेन्टहरू थिए। यो यहाँको चाहिँ अवस्था, यहाँको चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ यो कालिका नगरपालिकाको जुटपानी साबिकको जुटपानी गाविसका सबै डकुमेन्टहरू चाहिँ जुन बेलाबाट पञ्चायत स्थापना भयो त्यो बेलादेखिको डकुमेन्टहरू चाहिँ सुरक्षित थिए। ती डकुमेन्टहरू पनि सबै भग्नावशेष र खरानीमा परिणत भएका छन्। र जुटपानी गाविसको भवनमाबाट नै हामीले यो कार्यालयको सेवा दिइरहेका थियौँ। अहिलेको वडाको नम्बर 6 को सेवाहरू यहीँबाट दिइरहेका थियौँ। त्यो पनि यो भवन पनि पूर्ण रूपमा पुरानो भवन, त्यसमाथि पनि आगलागी भएर सबै क्षतविक्षत र यो चाहिँ कहीँ पनि एउटा चाहिँ चौको सुद्धा पनि यो काम नलाग्ने गरी सबै डढेर खरानी भएको छ। यसै गरी वडा नम्बर 1, 2, 3, 4, 4को बढी ध्वस्त छ, 1को बढी ध्वस्त छ, 5 ध्वस्त छ, अनि 6 यहीँ भइहाल्यो, 7को पनि अवस्था त्यस्तै छ, 8को सबै ध्वस्त छन्। अब 9मा ढुङ्गा हानेर त्यो चाहिँ ध्वस्त छ, आगलागी चाहिँ त्यहाँ हुन पाएको छैन। 10 र 11 चाहिँ हामीको कार्यालय सुरक्षित छ। र नगरपालिकाको हामी जुन प्रशासकीय सेवा दिइरहेको नगरपालिका भवन चाहिँ हाम्रो चाहिँ त्यहाँ घरबेटीहरूले हात जोडेर अनुनय विनय गरेर त्यहाँ चाहिँ हाम्रा कुर्चीहरू चाहिँ अरू जलाए, फोटोहरू जलाए र अरू चाहिँ घरबेटीको अनुनय विनय र आग्रहमा चाहिँ त्यहाँ चाहिँ अरू डकुमेन्टहरू लगायत सम्पूर्ण सामग्रीहरू सबै सुरक्षित छन्। हामीले आज नै कार्यपालिकाको बैठक बसेर सेवालाई सुचारू गर्ने र व्यवस्थित गर्ने र जुन जस्तो अवस्था छ त्यो अवस्थालाई लिएर सेवाग्राहीलाई कति पनि असर नपरोस्, कति पनि सेवाग्राहीले सेवा पाइएन भन्ने महसुस नहोस् भन्ने उद्देश्यले हामीले आजैबाट चाहिँ सेवा सुचारू गरिसकेका छौँ। साथै कतिपय डकुमेन्टहरू नभएका कार्यालयहरूमा चाहिँ जुन डकुमेन्टहरू नभए पनि दिन मिल्ने कागजातका सिफारिसहरू, साथसाथै कतिपय स्वास्थ्यका सिफारिसहरू हामीले हिजो अस्तिदेखि नै गरिरहेछौँ। त्यसलाई हामीले दिनरात अथवा बार यो बार ऊ बार पनि भनेका छैनौँ, हामीले गरिरहेछौँ भने अब आजदेखि चाहिँ अब यो चाहिँ हामीसँग भएका मौजुदा भएका कम्प्युटर, प्रिन्टर लगायतको चाहिँ एक एक थान उपलब्ध गराउने र चाहिँ अरू वडामा भएकोलाई पनि त्यसलाई चाहिँ बाँड्ने, मिलाउने र तत्कालको लागि चाहिँ काम चलाउ गराउने गरी सेवा सुचारू गर्ने तयारी गरिरहेछौँ। अब अध्यक्षज्यूहरू कतिपय बस्ने कुर्सी छैन, ठाउँ छैन, केही छैन, तर जुन अवस्था छ चौतारीमा बसेर हुन्छ कि प्रतीक्षालयमा बसेर हुन्छ कि अथवा बाहिर नै चाहिँ चौरमा बसेर हुन्छ, सेवा दिनको लागि हामीले भनिसकेका छौँ र वडा अध्यक्षज्यूहरू जहाँबाट मिल्छ त्यहाँबाट सेवा दिनको लागि पनि तयार भइरहनु भएको छ। कर्मचारी साथीहरू पनि आफ्नो काममा खटिसक्नु भएको छ, सरसफाइमा पनि लागिराख्नु भएको छ। हामी यो चाहिँ भौतिक क्षतिको हामी पुनर्मूल्याङ्कन अथवा के छ अवस्था, कति कति क्षति भयो भन्ने कुराको कुनै यकिन अहिलेसम्म हामीसँग चाहिँ केही डाटाहरू हामीले लिन सकिरहेका छैनौँ।
तपाईँ यो अनुगमनमा पनि पत्रकारको मोटरसाइकल चढेर हिँडिराख्नु भएको छ, गाडी घोडाको चाहिँ अवस्था के हो?
होइन, गाडी घोडाको अवस्था चाहिँ यस्तो छ नि, यो कसको मोटरसाइकल चढ्ने भन्दा यो आवश्यकताले गर्ने कुरा हो। अब साथीहरू जो भेटियो त्यही साथीहरूको चढियो, त्यो छुट्टै कुरा भयो। मेरो आफ्नै पनि एउटा साधन छ, त्यो चाहिँ जलाउन पाएको छैनन्, त्यो चाहिँ चलाएर हिँडिरहेको छु भने अब गाडी चाहिँ हाम्रो तिनवटा गाडी ध्वस्त छन्, नगरपालिकामा तिनवटा गाडी ध्वस्त छ। त्यसपछि गएर तिनवटा गाडीमा चाहिँ अर्को चाहिँ ग्रेडरमा सिसाहरू फुटेछ, टिप्परको सिसा फुटेको छ, बोलेरोको सिसा फुटेको छ, अर्को चाहिँ जेसिबीको सिसा फुटेको छ र कुनै केही त्यो अहिले चाहिँ तत्काल काम लगाउन सक्ने अवस्था भएको अवस्था छैन र तिनवटा गाडी त खरानी नै भएको छ र अस्ति पन्जर मात्रै बाँकी छ। तपाईँले देख्न सक्नुहुन्छ सबै यो अहिले देख्नुभएको दराज, यो काठ, यो यिनीहरू, यो ग्रिलहरू यो अवस्थाको जस्तो हो त्यो अवस्थाको छ। र अर्को कुरा भनेको हाम्रोसँग महिला सञ्जाल भनेर जुन विगतमा चाहिँ जिल्ला विकास समिति हुँदादेखि नै त्यो चाहिँ एउटा महिला सञ्जाल भवन बनेको थियो त्यतिखेर तत्कालीन पदमपुर गाविसमा। त्यो पदमपुर गाविसमा बनेको महिला सञ्जाल भवन पछि कालिका नगरपालिका भइसकेपछि पूर्वाधार निर्माण सम्पन्न भइसकेको थिएन। तत्कालीन नगर प्रमुखले पनि त्यसलाई अगाडि बढाउनु भयो र चाहिँ बन्यो र अहिले पछिल्लो चरण हामीले त्यसलाई ठुलो मेहनत गरेर परिश्रम गरेर एउटा राम्रो एउटा हामीले सभाहरूको रूपमा चाहिँ हामीले विकास गरेका थियौँ र हामीले त्यसलाई एसी राख्ने त्यो बनाउने गरेका थियौँ। त्यो अब यो चाहिँ कुनै पनि कुरा तपाईँको त्यहाँ गएर हेर्दाखेरि एउटा प्रकारको चाहिँ तपाईँको कुन यही वडामा आएर हेर्दा हृदय विदारक छ। यो नागरिकले आफ्नो पैसा करले तिरेको जुन खालको एउटा चाहिँ जनताले तिरेको कर तिरेको के का लागि उहाँहरूले यो फुटाउनु भयो, के का लागि चाहिँ यसलाई डढाउनु भयो, त यो जसले डढाउनु भयो जसले फुटाउनु भयो उहाँहरूले नै उत्तर दिनु होला। तर हामी चाहिँ वास्तवमा भावविभोर छौँ। यो कालिका नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गर्ने, कृषि कार्य, पशुपालनदेखि लिएर गएर स्वास्थ्य, शिक्षा, पूर्वाधार निर्माण, खानेपानी लगायत हामीले नयाँ खालको एउटा गोरेटो कोरेर हामी एउटा हिँड्ने प्रयास जुन गरिरहेको थियौँ सबै चिजहरूमा चाहिँ बिथल्ने गरी अझ त्यसमाथि पनि भूमिहीन सुकुम्बासीहरूको समस्या समाधानको लागि अफिस नै खडा गरेर महिला सञ्जाल भवनमा हामीले एउटा कार्यालय सञ्चालन गरेर त्यसलाई काम तीव्र रूपमा अगाडि बढाएर गइसकेको थियो। दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासीहरूको लागि करिब चाहिँ 265जना उहाँहरूको चाहिँ लगत सङ्कलन गरेर अब प्रक्रियाहरू अगाडि बढाउने भनेर 3 नम्बर वडाबाट चाहिँ मुचुल्काहरू सहितको अगाडि बढिसकेको थियो। ती कामहरू पनि सबै कागजपत्रहरू, सबै डकुमेन्टहरू सबै नष्ट ध्वस्त छन्। त्यति मात्र नभइकन मेरो व्यक्तिगत रूपमा मेरो घर, मेरो आफ्नो पैतृक सम्पत्ति त्यो पनि ध्वस्त, उपप्रमुखको चाहिँ व्यक्तिगत घर त्यहाँ पनि त्यो ध्वस्त भनेपछि यो सबै संरचनाहरू, वडाध्यक्षहरू सबै लुकेर भागेर बाँच्नुपर्ने र यो सबै चाहिँ चिजहरू जुन खालको अवस्था छ यो हामी अहिले यो अवस्थामा गुज्रिरहेका छौँ। तर पनि म कालिका नगरवासीलाई म हार्दिक आह्वान र अनुरोध गर्न चाहन्छु, तपाईँहरू कति पनि विचलित नहुनुहोस्। हामी पनि यो खालको विक्षिप्त मानसिकतामा थियौँ, हामी आफूलाई पनि सम्हाल्दै समृद्ध कालिका, सुखी कालिकावासीको नारा हामी छोड्ने छैनौँ।
र हामी हाम्रो पालामा हामीले गर्न सकिने विषयमा हामीले सम्बोधन गर्दै कामहरूलाई अगाडि बढाउनेछौँ। र अरू कुराहरू तपाईँहरूसँग सूचना, तपाईँहरूसँग भएका कुराहरू म पनि अरू चाहिँ के भन्न चाहन्छु भने अहिले हाम्रो कसैसँग पनि हाम्रो आग्रह पूर्वाग्रह पनि छैन। जुन खालको हामी भाव विभोर, जुन खालको हामी अवस्थामा छौँ, यसलाई हामीलाई यो चाहिँ जुन खालको हामीलाई शोक एक प्रकारको हामीलाई चाहिँ अवस्था परेको छ, यसलाई चाहिँ अझ हामीले चाहिँ पुनर्निर्माणमा चाहिँ शक्ति नै देखाएर अथवा हाम्रा भएका बजेट, हाम्रा भएका व्यवस्थापन, हाम्रा भएका चाहिँ मौजुदा चाहिँ हामीसँग भएका चाहिँ डकुमेन्ट, यी विषयहरूलाई जोडेर कालिका नगरपालिकाको नागरिकलाई, यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको लागि चाहिँ हामीले के सेवा दिनुपर्छ त्यसको लागि लागिरहेछौँ। मलाई लाग्छ त हामी जति दुखी छौँ, हाम्रा आँखाहरू जसै टिलपिलाइरहेका छन्, तपाईँहरूका पनि आँखा टिलपिलाइरहेका होलान्। यत्रा विधि, यत्रा यो संरचनाहरू ध्वस्त हुँदा वास्तवमा हामी एउटा खालको पीडामा त छौँ, तर हामी यो पीडालाई चाहिँ चिरेर हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद।
कालिका यसो भरतपुर महानगरपालिकामा करिब करिब 2 अर्ब जति नोक्सान भयो भनेर कुराहरू आइरहेको छ, त्यस्तो तपाईँहरूले केही आकलन गर्नुभएको छ?
हाम्रो पनि अब तिनवटा कार्यालय तपाईँ पुनर्निर्माण गर्नुपर्ने छ, यो देखिहाल्नुभयो, यो कुनै बस्न सक्ने अवस्था छैन। हाम्रो यति क्षति छ भन्ने कुराको विवरण 1-2 दिनमा आउँछ। अहिले मैले यति भएको छ उति भएको छ भनेर भन्दा तपाईँको नाङ्गो आँखाले पनि देख्नु भएको छ। 4 नम्बर वडा कार्यालय ध्वस्त छ, टोटल ध्वस्त छ। अब कति लाग्छ एउटा कार्यालय निर्माण गर्न, बनाउन, भित्र भएको सामग्रीहरूलाई तपाईँ आफै सोच्नुहोस्। 1 नम्बरको पुरो टोटल ध्वस्त छ, 6 नम्बरको सबै 3-4वटा कार्यालय सबै ध्वस्त छ। यो अवस्थाहरू अब अहिले हामीले त्यति नै यति नै हो भनेर अनुमान गर्न सकिँदैन। हामीलाई लाग्छ हाम्रो कालिका नगरपालिकामा पनि ठुलो रकम चाहिँ लाग्ने गरी चाहिँ ध्वस्त भएको छ र ठुलो क्षति भएको छ। म अहिले यति नै भन्न चाहन्छु। हस्।
हस्।